विश्वभर छरिएर रहनुभएका तमाम प्रिय मित्रजनहरूमा फेरिबाट नमस्कार। सदा झैँ आज पनि नेक्स्ट टपिकका साथ उपस्थित भएको छु भने आजको टपिक के को बारेमा छ भन्ने कुरा यस भिडियोको थम्बनेल प्लस मोबाइलको स्क्रिनबाट प्रष्ट भइसक्नु भएको छ। इपिएस टपिक कोरियन भाषा पास गर्नको निम्ति पढ्नै पर्ने अति महत्त्वपूर्ण प्रत्यय शब्दहरूको तेस्रो पार्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि पहिलो पार्ट र दोस्रो पार्ट हेर्नुभएको छैन भने यसै युट्युब च्यानलको भिडियो लिस्टमा गएर पहिलो पार्ट र दोस्रो पार्ट हेर्न सक्नुहुनेछ। र आज तेस्रो पार्ट मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँबाट हामी अगाडि बढ्नेछौँ। तर यहाँबाट अगाडि बढ्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला, ताकि भोलिका दिनमा यस्तै कन्टेन्ट मैले अपलोड गर्दा तपाईलाई सर्वप्रथम पहिला प्राप्त हुनेछ र कोरियन भाषा पढ्नको निम्ति तपाईलाई सहयोग मिल्नेछ। ओके, अब चाहिँ अगाडि बढौँ। यहाँ देख्दै हुनुहुन्छ जियो र इजियो भनेको नेपाली अर्थ हो होइन भन्ने हुन्छ। जियो कुन अवस्थामा लाग्छ, इजियो कुन अवस्थामा लाग्छ, यहाँ डिफिनेसन लेखिएको छ। यहाँबाट अगाडि बढौँ। वाक्यमा पुछ्रे प्रश्नको रूपमा क्रियापद, नाम तथा विशेषण पदको पछाडि जोडिएर भनिएको तथा सोधिएको कुरालाई अझ प्रष्ट बनाउँदा प्रयोग गरिन्छ। त्यसैगरी क्रियापद र विशेषण पदमा शब्दको अन्तमा मोम तथा छाम जे भए तापनि जियो प्रयोग गरिन्छ। याद गर्नु है, क्रियापद र विशेषण पदमा शब्दको अन्तमा चाहिँ मोम भनेको स्वरवर्ण तथा छाम भनेको चाहिँ व्यञ्जन वर्ण जे भए तापनि जियोको प्रयोग गरिन्छ। त्यसैगरी नाममा भने नाम शब्दको अन्तमा मोम भएमा चाहिँ जियो भनेको स्वरवर्ण भएमा जियो र छाम भए इजियो भनेको छाम भनेको व्यञ्जन वर्ण भएमा चाहिँ इजियोको प्रयोग गरिन्छ। अब अझ बढी स्पष्ट हुनको निम्ति यहाँ दिइएको यो सेन्टेन्सबाट अगाडि बढौँ। खोयुङ सेन्त छनबनुरुल आल्जियो, हेर्नुहोस् त, रोजगार केन्द्रको फोन नम्बर थाहा छ भनिरहेको छ। आल्दा भन्ने भब हो होइन, आल्दा भन्ने भबको चाहिँ यो दा हट्छ र आल मात्रै बाँकी रह्यो, आल मात्रै बाँकी रह्यो। यो भनेको के त क्रियापद हो नि त। त्यसैले गर्दा यहाँनिर अब क्रियापद अथवा विशेषण पद शब्दको अन्तमा मौम र तथा छाम जे भए तापनि जियोको प्रयोग गरिन्छ भनेका छौँ नि त। भनेपछि यो क्रियापद हो, यसमा चाहिँ के त अब जियो लाग्यो, आल जियो भयो। खोयुङ सेन्त छनबनुरुल आल्जियो, रोजगार केन्द्रको फोन नम्बर थाहा छ भन्ने नेपाली अर्थ दिन्छ। खोयुङ भनेको रोजगार, सेन्त भनेको केन्द्र, छनबनु भनेको फोन नम्बर है। यो जुन नमो फापुजियो, हेर्नुहोस् त, आजकल ज्यादै व्यस्त छ होइन भनिरहेको छ। अब यो फापुदा भन्ने भवबाट आएको है, फापुदा, फापुदाको दा त्यो फापु मात्रै बाँकी रह्यो, फापु मात्रै बाँकी रहेकोमा यहाँ के इन्डिङ छ, ऊ भनेको के हो, मोम इन्डिङ हो। मोम भनेको स्वरवर्ण इन्डिङ छ, स्वरवर्ण इन्डिङ भए तापनि के लाग्छ त यहाँ जियो नै लाग्छ, जे भए तापनि जियो लाग्छ भनेका छौँ नि त, किनकि क्रियापद र विशेषण पदमा यो क्रियापद हो फापु भनेको होइन। त्यसैले गर्दाखेरिमा यहाँ के जोडियो त, अब यहाँ चाहिँ जियो जोडियो। अनि यो जुन नम फापु जियो भनेको आजकल ज्यादै व्यस्त छ होइन भनेर सोधिरहेछ है त। अनि अर्को हेर्नु त, फाप मगजियो भनेको भात खाने होइन भनिरहेको छ। फाप मगजियो, मक्ता भनेको चाहिँ खानु, दा हट्छ, मक मात्रै बाँकी रह्यो, यसमा चाहिँ छाम इन्डिङ छ होइन, ग भनेको छाम इन्डिङ हो। अब छाम इन्डिङ भए तापनि यो क्रियापद भएको कारणले गर्दाखेरिमा जियो नै जोडियो, जियो नै लेखियो। भनेपछि फाप मक जियो भात खाने होइन भनिरहेको छ। त्यसै गरी अर्को उदाहरण हेरौँ, ननुन राम इजियो, हेर्नुहोस् त, ननुन भनेको म चाहिँ, सरी ननुन भनेको तिमी चाहिँ, राम होइन भनिरहेको छ, मतलब राम हो भन्नु खोजेको। ननुन राम इजियो भनेको तिमी चाहिँ राम होइन भनिरहेको छ। इजियो लाग्यो, किन इजियो लाग्यो? यहाँ राम भनेको नाम हो, राम भनेको नाम, म इन्डिङ छ, म भनेको चाहिँ के त हाम्रो छाम इन्डिङ हो नि त। छाम इन्डिङ हुँदाखेरि चाहिँ के लाग्छ त भन्दाखेरिमा इजियो लाग्छ, त्यसैले गर्दाखेरि इजियो लाग्यो। हाङ्गु साराम इजियो भनिरहेको छ, कोरियन मान्छे होइन भनिरहेको छ, मतलब कोरियन मान्छे हो भन्नु खोजेको। अब यहाँ साराममा हेर्नुहोस् त, साराम भनेको त नाम हो, यहाँ के इन्डिङ छ त म इन्डिङ छ, म भनेको के त छाम इन्डिङ हो, छाम इन्डिङ हुँदा के लाग्छ इजियो लाग्छ। त्यसैले गर्दाखेरिमा यो हाङ्गु साराम इजियो भनेको कोरियन मान्छे होइन भनेर सोधिरहेको छ। त्यस्तै गरी अर्को हेर्नु त उदाहरण, इगन सागवा जियो, हेर्नु त यो चाहिँ स्याउ होइन भनिरहेको छ, मतलब स्याउ हो भन्नु खोजेको हो। भनिसकेपछि सागवा भनेको एउटा नाम हो, यहाँ के इन्डिङ छ त, यहाँ चाहिँ मम इन्डिङ छ, यो गुवा वा भनेको आ भनेको यो चाहिँ के त मम हो नि त, मम भनेको स्वरवर्ण नेपालीमा होइन। अनि अब यो स्वरवर्ण इन्डिङ हुँदाखेरि के लाग्छ त जियो लाग्छ, मम भए जियो लाग्छ, केमा नाममा, यो नाम हो नि त, यसरी जान्छ। अब अर्को हेरौँ। ल यहाँ हेर्नुहोस् त, नुन्दे उन्दे नदे छ तर छ, एको तर एको छ भन्ने अर्थ दिन्छ। यो न नुन्दे उन्दे र नदे भनेको चाहिँ अलिकति अप्ठ्यारै मिनिङ छ है, यो चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ। यसको नेपाली अर्थ छ तर छ, एको तर एको छ भन्ने हुन्छ है त। यसको बारेमा अलिकति डेफिनेसन दिएको छ, यो हामी हेरौँ। क्रियापद तथा विशेषण पदको पछि लाग्छ, तर एउटा काम पछि अर्को हुने कुरामा दुईवटा वाक्यलाई परस्पर जोड्दा पहिलो वाक्य भूमिकाको रूपमा र दोस्रो वाक्य त्यसको कारणको रूपमा आउँदा दुईवटा वाक्यलाई जोड्न प्रयोग गरिन्छ है। यो परिभाषा बुझ्नुहोला, नोटमा दिएको चाहिँ इम्पोर्टेन्ट छ। क्रियापद इत्ता र अप्तामा के लाग्छ? नुन्दे लाग्छ। क्रियापदमा चाहिँ इत्ता र अप्ता भएको अवस्थामा नुन्दे लाग्छ, याद गर्नुहोस्। विशेषण पदको पछि फाछिम नभएमा, विशेषण पद भनेको विशेषण के हो त्यो त तपाईँहरूले थाहा पाउनु पर्यो। विशेषणको पछि फाछिम नभएमा, फाछिम छैन भने के लाग्छ? नदे लाग्छ। वा ल फाछिम भएमा नदे, फाछिम नभएमा नदे, ल फाछिम भएमा पनि नदे लाग्छ। विशेषणको पछि ल फाछिम बाहेक, ल फाछिममा त नदे लागिहाल्यो, योभन्दा बाहेक फाछिममा के लाग्छ त? उन्दे लाग्छ, उन्देको प्रयोग गरिन्छ। यसको बारेमा अझ बढी बुझ्नको निम्ति यहाँ दिएको सेन्टेन्सलाई हेरौँ। थोनुन इत्नुन्दे मुल्गनुल सामेन अतल्कायो। हेर्नुहोस् त, पैसा छ तर सामान किन्यो भने कस्तो हुन्छ कि भनिरहेको छ। थोनुन भनेको पैसा, इत्नुन्दे हेर्नु त इत्ताको दा हट्यो, इत मात्रै बाँकी रह्यो। यो अवस्थामा के लाग्छ भनेको छ? नुन्दे लाग्छ भनेका छौँ नि त, त्यसैले गर्दा नुन्दे आयो। भनेपछि मुनगनु सामान अतल्कायो, अतल्कायो भने कस्तो हुन्छ कि भनेको छ। लकायो उल्कायो, लकायो उल्कायो जोडियो। लकायो उल्काएको भिडियो पनि मैले युट्युबमा हालिसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। भनेपछि पैसा छ तर सामान किन्यो भने कस्तो हुन्छ कि। त्यस्तै गरेर नेल एसएससिए याक्सुकी अप्नुन्दे वेसिक ए वायो, भोलि 6 बजे बाचा छैन तर कम्पनीको पार्टीमा आउँछौ भन्ने नेपाली अर्थ दिन्छ। अब हामीले पोइन्ट आउट गर्नुपर्ने कुरा कहाँ छ? यहाँ छ। पोइन्ट आउट गर्नुपर्ने कुरा यहाँ छ। अप्नुन्दे हेर्नु त, अप्ता भन्ने र इत्तामा चाहिँ नुन्दे लाग्छ। यो अप्ता छ नि त, अप्ताको त हट्यो, अप मात्रै बाँकी रह्यो, यहाँ नुन्दे जोडियो। हेर्नुहोस् त, पोइन्ट आउट गर्नुपर्ने कुरा यहाँ छ। भनेपछि नेल एसएससिए याक्सुकी अप्नुन्दे वेसिक ए वायो है त, भोलि 6 बजे बाचा छैन तर कम्पनीको पार्टीमा आउँछु भन्ने नेपाली अर्थ दिन्छ। छिगुम छोगुम फापुन्दे हानसिकान छङ्दो खिजारी जुस्यो भनेको यो के हो? अहिले थोरै व्यस्त छु तर 1 घन्टा जति पर्खिदिनुहोस्। अब हेर्नुहोस् त, पोइन्ट आउट गर्नुपर्ने कुरा यहाँ छ। फापुन, फापुन, फापुन्दे लाग्यो कि यहाँ। अब हेर्नुहोस् त, फापुन भनेको व्यस्त, यो चाहिँ के त? क्रियापद हो। अब हेर्नुहोस् यहाँनिर फापु दाको चाहिँ दा हट्यो, फापु मात्रै बाँकी रह्यो, यहाँ नदे जोडियो। हेर्नुहोस् है त, नदे जोडियो। किन नदे जोडियो? म नदे किन जोडियो म भन्छु। फापु भनेको व्यस्त भनेको यो चाहिँ के हो त? विशेषण हो। अब यसमा चाहिँ नदे लाग्दछ, नदे जोडिन्छ किनकि फाछिम नभएमा नदे लाग्छ भनेको छ नि त। केमा? विशेषणको पछि चाहिँ फाछिम छैन नि त अहिले त। फापु भनेको त यो फाछिम होइन, यो त अनि भैलिनी हो। यसको अवस्थामा नदे जोडिन्छ। यो फापु भनेको चाहिँ के त? विशेषण भएको कारणले गर्दा यहाँ नदे जोडियो र फापुन्दे भयो भनेको व्यस्त छु तर 1 घन्टा जति पर्खिदिनुहोस् भन्ने नेपाली अर्थ दिन्छ है। अब अर्को हेरौँ। नालसिदो छौन्दे उरी नल्य खा मेन अत्तै हो भनेको मौसम पनि राम्रो छ तर हामी खेल्न गयो भने कस्तो हुन्छ भनिरहेको छ। अब हेर्नुहोस्, छोत्था भनेको राम्रो हुनु, छोत्था भनेको राम्रो हुनु, दा हट्छ, छोको ह भनेको ह भनेको अब यहाँ के इन्डिङ छ त भन्दाखेरिमा फाछिम छ नि त, छो उन्दे। यहाँ चाहिँ अब के छ त भन्दाखेरिमा फाछिम भएमा उन्देको प्रयोग हुन्छ। ल फाछिम बाहेक, ल फाछिम त होइन नि त, यो बाहेक हो नि त। ल फाछिम भन्दा बाहेक भनेको ह त बाहेक नै हो भनेपछि त्यसैले उन्दे जोडियो। लासी छौन्दे उडी नल्ला खामेन अत्तै हो, मौसम राम्रो छ तर हामी खेल्न गयो भने कस्तो हुन्छ भने नेपाली अर्थ दिन्छ है। अनि त्यस्तै गरी यहाँ गदुन्यो भनेको एछनी छुनी भन्ने नेपाली अर्थ दिन्छ, याद गर्नुहोस्। अगाडि भएको कामको बारेमा पुनः सम्झाउँदा वा सम्झाउँदा प्रयोग गरिन्छ। अगाडि भएको काम भनेको हिजो अस्ति जुन काम गर्नुभयो त्यो कुराहरू चाहिँ सम्झाउँदा अथवा सम्झिँदा चाहिँ प्रयोग गरिन्छ गदुन्यो। उरी अझै मानव गदुन्यो भनेको हामी हिजो भेटेछौँ नि भनेको है। अब हेर्नु त, यो बितेको कुरा हो नि त, सम्झ्यो नि त त्यसले, त्यही भएर त्यो भयो। छे फाङ्गुन आक्का छङ्सु रुल हेत गदुन्यो, मैले कोठा केही अघि सफा गरेँ नि भनिरहेछ आक्का भनेको केही अघि, 청소 भनेको सफा है त। खोङन ए उन्दोङ हार छाजु खा गदुन्यो। हेर्नुहोस् त, पार्कमा व्यायाम गर्न प्राय जान्छु नि, बितिसक्यो कुरा, पार्कमा उन्दोङ गर्न प्राय जान्छु नि है। खागु रोल छोरी हागु इत गदुन्यो। हेर्नुहोस् त, अब फर्निचर जडान गर्ने काम गरेँ नि भनिरहेको छ अथवा गरेछ नि भन्ने हुन्छ। ओके साथीहरू, पार्ट 3 को च्याप्टरलाई म यहीँ अन्त्य गर्न चाहन्छु, किनभने भिडियो 10-12 मिनटको भइसकेको छ। सो योभन्दा बढी लामो भिडियो बनायो भने तपाईँहरूलाई पढ्नको निम्ति पनि अलिकति बोरिङ लाग्ला। अरू बाँकी चाहिँ फोर्थ पार्टमा लिएर आउनेछु। आजको तेस्रो पार्टबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूलाई मैले यहाँ भनेका सिकाएका कुराहरू अथवा मैले जुन उच्चारण गरेर सुनाएँ, मिनिङ त मैले तपाईँहरूलाई लेखाइदिइनँ, किनकि मिनिङ लेखायो भने झन् भिडियो बढी लम्बिन्छ। तपाईँहरू नर्मल पढ्नु विद्यार्थीहरूलाई यति भन्दाखेरि पक्कै पनि बुझि नै हाल्नुहुन्छ। यदि मैले यसरी बोल्दै गर्दा मिनिङ त सबै मैले भनेको छु, मिनिङ तपाईँहरूले भिडियोलाई रोकेर पनि टिपोट गर्न सक्नुहुनेछ है त। अनि यति भन्दै आजको टपिकबाट म तपाईँहरूको मित्र छुट्न चाहन्छु। हाम्रो भेट अर्को पार्ट 4 मा हुनेछ। धन्यवाद।